एउटा कुल्हड या मटका भनौँ, यो चाहिँ हामीले डेरी प्रोडक्टहरूको लागि। म प्रमेश कुमार, बौद्धमाई नगरपालिका वडा नम्बर 2 सिसाडी टोलमा पोटस इन्डस्ट्रिजको डाइरेक्टर र हामीले माटोको भाँडोहरू बनाउँछौँ। हाम्रो स्वदेशी उत्पादन हो। यसमा आधुनिक प्रविधिहरूको प्रयोग गरेर हामीले माटोको भाँडोहरू बनाउन सुरु गरेका छौँ र यो हामी 4 वर्ष भयो सुरु गरेको र बिस्तारै मेसिनहरू थप्दा थप्दा आधुनिक प्रविधिहरू थप्दै र अझै रोजगारी पनि सिर्जना गरेका छौँ। र माटोको भाँडोमा बेसी गरी हामीले डेरी प्रडक्टहरू को लागि भाँडाहरू बनाउँछौँ। जस्तो यो राबडीको लागि हुन्छ, राबडी मिठाई हुन्छ, रसमलाई हुन्छ, आइसक्रिम हुन्छ, दही हुन्छ। त्यसको लागि हामीले यो जुजुधौमा स्पेसली बनाएको छौँ जुजुधौको लागि भने यो सरी लस्सीको लागि यो 300 एमएलमा छ। लस्सीको लागि प्रोडक्टहरू हामीले बनाउँछौँ। यो हाम्रो अहिले कच्चा माल बनेर ड्राईको लागि, सुकाउनुको लागि, सनड्राईको लागि लिएर आएको छौँ। अनि यो चिया कपको लागि, चियाको लागि हामीले चिया कप बनाउँछौँ माटोकै। र यो पनि चियाको लागि हो। यो कटिङ चिया भनेर अहिले चलेको छ, एक चोटको चिया भनेर, त्यसको लागि हो। यो अहिले कच्चा माल नै छ, यो पाकिसकेको छैन, यसलाई पोल्नुपर्छ अहिले भट्टीमा। यसमा आइसक्रिम पनि बनाउँछौँ हामी, दही पनि बनाउँछौँ। जस्तो थकाली खानाहरूमा हामीले दही बनाउँछौँ नि सानो बटको, त्यसको लागि हो यो बटको। अब अर्को प्रोडक्ट छ हामीसँग यो के हो, यो पनि डेरी प्रोडक्टकै लागि हो। यो पनि 150 ग्राम दहीको लागि हामीले यो प्रोडक्ट बनाएको छौँ। यो कचौरा भन्छौँ हामीले, बल। अनि अरू प्रोडक्टहरू छन् हामीसँग यसमा। यो पनि 90 एमएलमा चियाको लागि ग्लास हो, सादा चियाको ग्लास। यसमा कुनै पनि डिजाइन छैन। यो अलिकति ह्यान्डमेड जस्तो पनि देखियो, तर हुन त यो आधुनिक मेसिनबाटै बनेको हो। यो अरू प्रोडक्टहरू यता छन्, आउनुहोस्। अहिले ट्रेनिङमा छ त्यो चिज हो। यो बिरयानीको लागि, 1 केजी बिरयानीको लागि हामीले यो बटको बनाउँछौँ। यो पनि मेसिनबाटै हाम्रो उत्पादन हुन्छ। मान्छे त बनाउनै नै पर्यो, तर यो एक साइजको एक डिजाइनको बनाउनलाई चाहिँ हामीले साँचाहरू प्रयोग गरेको छौँ पिओपीको, जो माटोको भाँडोको साइज एकै प्रकारको, एकै थिकनेसको, एकै डिजाइनको दिने गर्दछ र यसमा क्वान्टिटी पनि सेमै आउने गर्छ। हातले बनाउँदा अलिकति फरक फरक किसिमले बन्ने गर्छ, फरक फरक डिजाइनको या फरक फरक साइजको हुन जान्छ। त्यो चाहिँ हामीले नहोस् भनेर एकरूपता गर्नको लागि हामीले यो 1 केजीको भाँडो छ भने ठिक छ। यो हामीले अहिले पुरै सनड्राईको यहाँसम्म घाम थिएन, अहिले बल्ल घाम आएको छ। अहिले यो हामीले खोलिदिन्छौँ यसलाई। भइहाल्छ। अहिले चिसोको मौसममा ड्राई हुन 5-7 दिनसम्म पनि लाग्दो रहेछ। आउँछ पूजापाठको लागि भाँडाहरू सबै, कलशदेखि लिएर दियोदेखि लिएर पाला सबै। यो चाहिँ हाम्रो सलैचा भयो। यो हामी पूजापाठमा युज गर्छौँ भने दहीको लागि पनि युज गरिरहनु भएको छ। जसको आवश्यकता जस्तो छ, जुन डेरीको साहुहरू हुनुहुन्छ उहाँहरूलाई हामीले उसको लागि पनि पठाइरहेको छौँ, दही दिएको थियौँ। अहिले 4जना हामी अझै थप गरेको छौँ, अहिले 12जना छौँ। तर यो अहिले यदि प्रोसेसमै छ केही मेसिनहरू, त्यो सबै भइसकेपछि हामीले लगभग लगभग 4जना अझै थप्छौँ। त्यसपछि 16-16जनाको हाम्रो यो रोजगारी सिर्जना हुन्छ यसमा। अनि पहिला मलाई प्राविधिक अवलोकनको लागि भारतको युपीमा खुर्जा भन्ने ठाउँमा लग्यो। त्यहाँबाट हामीले यो प्रविधिहरू हेरेर सिकेर होइन, घुमेर अनुभव गरेर आयौँ। र म पेसाले र जातिले पनि कुमाल भएकोले मलाई अलिकति चाँडै ग्रेब गर्न सकियो। यो पेसामा म पहिलेदेखि लागिरहेको थिएँ 4 वर्षदेखि। अनि मलाई त्यहाँ पुगेपछि एकदम सिसा चाहिँ छर्लङ्गै भयो। मैले गरिरहेको प्रविधि, म्यानुअल प्रविधिहरू एउटै कामलाई दोहोऱ्याइ तेह्राइ गर्नुपर्ने होइन, त्यसमा एकदम सबै सिस्टमेटिक थियो। यहाँ माटो बनाउने, मुछ्नेदेखि लिएर भाँडो बनाउने, सुकाउने, यो सबै फ्रेमहरू मसँग थिएन। मैले म्यानुअली लगेर ट्रेहरूमा या बोराहरूमा राखेर घाममा सुकाउँथेँ, फेरि एक एक गरी उठाउनु पर्थ्यो। तर अहिले उठाउन सुकाउनलाई चाहिँ हामीले प्रविधिहरू त्यहाँ हेरेर आएर, जस्तो अब यसमा एउटा दुईवटा चारवटा त लानु परेन नि, एक ट्रेमा 10-12वटा मजाले हालेर लान पाइयो। त्यो सबै फ्रेमहरू, ट्रेहरू हामीले त्यहाँको सिस्टम हेरेर आएर यहाँ आफूलाई डेभलप गरेको हो। मासिक टर्नओभर चाहिँ अहिले 2देखि 3 लाख रुपियाँको हाराहारीमा छ। एकदम पिक सिजन सुरु हुन्छ। अनि त्यसपछि फेरि भदौमा एक दुई महिना, एक महिना जति डिस्टर्ब भए पनि, तर त्यो बेलामा हामीले नेक्स्ट दीपावली छठको लागि भाँडाहरू बनाउँछौँ। त्यो चाहिँ हाम्रो फेरि एक दुई महिनापछि त्यो कुरा एप्लिकेबल भएर जान्छ।